राष्ट्रका लागि 2 घन्टा अभियान यहाँहरूले जसरी सुरु गर्नुभएको छ यो अत्यन्तै प्रशंसा योग्य काम छ। सुरुवात गर्नका लागि सोच बनाउने साथीहरू, सुरुवात गर्ने साथीहरू र यसमा संलग्न हुन इच्छुक भएर संलग्न हुँदै आउनुभएका साथीहरूलाई म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैलाई
भविष्य हाम्रो माटो, वातावरणीय स्वच्छता हाम्रो प्रतिबद्धता, वातावरणीय स्वच्छता, वातावरणीय स्वच्छता। त्यसैले राष्ट्रको लागि 2 घन्टा अभियान, राष्ट्रको लागि 2 घन्टा अभियान। ज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि राधिका शाक्यज्यू संयुक्त रूपमा ग्रहण गरिनु लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अर्को मायाको चिनो पनि उपाध्यक्ष जयराज पौडेलज्यूलाई म आग्रह गर्न चाहन्छु।
आदरणीय दिदीबहिनी दाजुभाइहरू, यसभित्र आयोजक साथीहरू, राष्ट्रसेवक मित्रहरू, राजनीतिक दलका नेताहरू, प्रतिनिधिहरू, जनप्रतिनिधि साथीहरू, विद्यार्थी भाइबहिनीहरू र विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले सम्बोधन गर्न खोजेको। तपाईहरूले एउटा सफल अभियान, अत्यावश्यक अभियान, हाम्रो मानव जातिको अस्तित्व र भलाइको लागि, आजको लागि र भोलिको लागि पनि, हाम्रा लागि र हाम्रा सन्ततिका लागि पनि एउटा सार्थक अभियान सुरु गर्नुभएको छ र यसले कति 63 64 जति हप्ता, 65 हप्ता पार गरिसकेको छ। यसको सुरुवातका लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र वास्तवमा आज विश्व वातावरणको विनाशबाट, कार्बन उत्सर्जनबाट, बढ्दो विश्व तापक्रमबाट, समुद्रको सतह बढ्दोबाट, हिमालमा हिउँ नअडिने हिमालहरू खुइलिँदै जाने कुराबाट, बेमौसमी वर्षाबाट, खडेरीहरूबाट, यस्ता अनेक कुराहरूबाट आक्रान्त भएको छ। यसले खतरनाक भविष्यको सङ्केत गरिरहेको छ। तसर्थ आजैबाट, यद्यपि यो ढिलो भइसकेको छ, यति धेरै वातावरण बिग्रिन दिनु हुने थिएन। मानवका भुलहरूका कारणले, गलत व्यवहारका कारणले पनि वातावरण बिग्रिएको छ। यति धेरै वातावरण बिग्रिन दिनु हुने थिएन, तर असावधानीले वातावरण बिग्रिएको छ। यसलाई अब बढी बिग्रिन नदिनका लागि, अब बढी विश्वको तापमानलाई धेरै तीव्रताका साथ अगाडि जान नदिनका लागि राष्ट्रसङ्घले यति पोइन्ट मात्रै बढ्न दिने तापक्रम, त्योभन्दा बढी बढ्न नदिने भन्नुपर्ने अवस्था आएको छ। यो भनेको एक वर्षभित्र कति बढ्ने, केही दशकभित्र एक दशकमा कति बढ्ने र केही दशकभित्र कति बढ्ने, त्यस लेभलमा रोक्नका लागि पनि साह्रै ठुला प्रयासहरू गर्नुपर्ने अवस्था भनेको साधारण कुरा होइन। एवं रीतिले बढ्दै जाने हो भने कति शताब्दी बाँच्न लायक हुन्छ त यो धरती। तसर्थ यसले केही वातावरणीय ठोस कदमहरूको माग गरेको छ। यो सरकारी तौरबाट, जनस्तरबाट, जनजागरणका माध्यमहरूबाट, जनक्रियाकलापका माध्यमहरूबाट यी कुराहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। यस सन्दर्भमा राष्ट्रका लागि 2 घन्टा अभियान यहाँहरूले जसरी सुरु गर्नुभएको छ यो अत्यन्तै प्रशंसा योग्य काम छ। यसको सुरुवात गर्नका लागि सोच बनाउने साथीहरू, सुरुवात गर्ने साथीहरू र यसमा संलग्न हुन इच्छुक भएर संलग्न हुँदै आउनुभएका साथीहरूलाई म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु। यस अभियानमा पहिले जोडिनुभएकाहरूलाई धन्यवाद भन्न चाहन्छु। जो जोडिनु भएको छैन, अब जोडिन पनि ढिला भएको छैन, ढिला भयो भनेर नबस्नु, यस अभियानमा जोडियौँ। म सबैलाई यस सामूहिक र साझा अभियानमा जोडिनका लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु।
यसतर्फ सरकारलाई आग्रह गर्न चाहन्छु कि सरकारले कर्मकाण्डी ढङ्गले एक दुईटा गोष्ठी, एक दुईटा सेमिनार, एक दुईटा औपचारिक वृक्षारोपण जस्ता कुराहरू गरेर टुङ्गिँदैन। यसका निम्ति विशेष पहल, विशेष प्रयासहरू, विशेष कार्यक्रम, विशेष नीति, विशेष योजनाका साथ अगाडि बढ्न जरुरी छ। यो राष्ट्रव्यापी रूपमा अगाडि बढाउन जरुरी छ र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि विस्तृतीकरण गर्न जरुरी छ। र हाम्रो देश जसको वातावरणसँग असाधारण महत्त्व छ, किनभने हामीसँग हिमाल छ। वातावरण भनेको हिमाल र समुद्रले सिर्जना गर्ने, कि हिमालले सिर्जना गर्छ वातावरण कि समुद्रले सिर्जना गर्छ। समुद्र हिमालसँग सम्बन्धित छ। त्यसकारण यदि हिमालको वातावरण बिग्रियो भने समुद्र सतह त माथि उठ्ने नै भयो। हावापानी, हावाको जुन तापक्रम रहनुपर्ने त्यो हावा हिउँमा हिमालमा ठोक्किन पाएन भने त्यसले स्वाभाविक रूपमा तापक्रम बढ्छ। हाम्रो हिमाल यो कर्कट रेखा र मकर रेखाको बीचबीचमा पर्ने तातो क्षेत्र, सूर्यको सोझो क्षेत्रभित्र पर्ने, त्यसो भएको हुनाले यस क्षेत्रमा हिमाल रहनु र हिमालले तातेको हावालाई चिसो बनाउनु, तातेको वातावरणलाई चिसो बनाउनु र त्यसलाई स्वाभाविक क्रममा फेरि फर्काउनु यसको काम हो। र यस हिमालको सुरक्षा भएन भने हावा, तातेको हावालाई, तातेको पृथ्वीलाई हावा र पानीको माध्यमबाट चिसो बनाएर फेरि त्यसलाई शीतल बनाउने काम, चिसो बनाउने काम हिमालले गर्नुपर्ने, त्यो गर्न सकेन भने वातावरण धेरै क्षति पुग्छ। त्यसर्थ यसतर्फ हाम्रो हिमालको महत्त्व हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा बताउने गरेका छौँ र हामी आफै पनि यस सम्बन्धी जानकार हुनु, सजग हुनु र यसलाई अगाडि बढाउनु आवश्यक छ। यसका निम्ति हामी आफैले कदमहरू चाल्न जरुरी छ। अब सगरमाथा दिवस आउँदैछ। अस्ति भर्खर 2-3 दिन अगाडि अन्नपूर्ण दिवस हामीले पहिलो हिमाल आरोहण दिवस मनायौँ, 70-74 वर्ष पुगेको उपलक्ष्यमा। मानिसले 8000 मिटरभन्दा माथिको हिमाल सफलतापूर्वक आरोहण गरेको फ्रान्सका मोरिस हर्जोग भन्ने व्यक्तिले अन्नपूर्ण पहिलो चढेको 74 वर्ष पुगेको उपलक्ष्यमा हामीले भर्खरै मनायौँ। अब केही समयपछि हामी फेरि सगरमाथा आरोहणको उत्सव मनाउँदैछौँ। तर यी उत्सवहरूले हामीलाई ती हिमाल जस्ता त्यति बेला चढ्दा थिए त्यस्तै खालका रहने गरी, सफा रहने गरी कदम चाल्न आग्रह गर्दछ। यस सम्बन्धमा हिमाल सफाई अभियान त चले, तर त्यो दोस्रो क्याम्पसम्म चल्छ, त्योभन्दा माथिबाट गाह्रो छ, चलिरहेका छैन। त्यसलाई शिखरैदेखि हिमाल सफा गर्ने, हिमालको प्रदूषण रोक्नेदेखि लिएर काम गर्न जरुरी छ। हाम्रा नदीहरूलाई सफा स्वच्छ राख्ने, हाम्रा बाटाहरूलाई सफा स्वच्छ राख्ने, हाम्रा टोलहरूलाई सफा स्वच्छ राख्ने र वातावरणीय सजगता हामी सबैमा आउनुपर्ने आवश्यकता छ। हामीले घरबाट वृक्षारोपण, टोलबाट वृक्षारोपण, घरबाट सफाई, टोलबाट सफाई अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु। फोहोर मैला मजाकको विषय होइन, फोहोर मैला प्रतिशोधको विषय होइन, फोहोर मैला गैर जिम्मेवारी प्रदर्शन गर्ने विषय होइन। फोहोर मैलाको व्यवस्थापन हरेकको कर्तव्य हो र त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले हामीले अगाडि बढाउनु पर्दछ। त्यसर्थ म सबैलाई यस अवसरमा आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो अभियान सफल रहोस्। तपाईँहरूले सुरक्षित अर्नीको राजमार्ग र यस्तै अभियानहरू सञ्चालन गर्नुभएको छ। अब सुरक्षित अर्नीको राजमार्ग, सुन्दर अर्नीको राजमार्ग, यो दुईटै कुरालाई अगाडि बढाउँ, मेरो यसैमा आग्रह छ। म फेरि एकपल्ट आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अभियानको दोस्रो चरणमा आयोजित पूर्व प्रधानमन्त्रीज्यूको सफल उपस्थितिमा आज इच्छा जाहेर घोषित कार्यक्रमको लक्ष्य प्राप्तिको लागि हजारौँ स्वयंसेवी हातहरू परिचालन हुनुपर्छ। नेपाल सरकारका विभिन्न निकायहरूसँग सहकार्य गर्ने प्रयास हुन्छ। हामी तामझाममा विश्वास गर्दैनौँ, हामी औपचारिकतामा मात्र विश्वास गर्दैनौँ, हामी।